ओएसनेपाल हेरेर बस्नुभएका सम्पूर्ण दर्शकलाई स्वागत छ। ओएसनेपालको साथमा छु म कमल सरगम र मसँग आज दुईजना पछिल्लो समय तपाईँले अत्यन्तै रुचाउनु भएको जोडी हुनुहुन्छ आज मसँग, र विशेष गरी चलचित्र अनुराग र अनुरागभित्र रहेर आज कुराकानी गर्नेछौँ। चलचित्र अनुरागको ट्रेलर सार्वजनिक भएको छ असोजको 15 गतेबाट हो, असोजको
12 गते।
असोज 12 गते।
12 गतेबाट यो चलचित्र निर्माण भन्दा नि चलचित्र देशभर प्रदर्शन हुँदैछ।
हजुर हजुर।
ऋषि धमलाद्वारा निर्माण भएको यो चलचित्र, पत्रकार ऋषि धमलाले निर्माण गरेको चलचित्रको विशेष गरी अभिनयमा चाहिँ यानि कि हिरो हिरोइनीमा चाहिँ आज चलचित्रभित्र के अरे ऋषि धमलाकी पत्नी यलिजा गौतम र सँगै समुन्द्र पन्डित हुनुहुन्छ। दुवैजनालाई स्वागत छ।
Thank you so much.
हस्, thank you so much.
कस्तो छ रेस्पोन्स, कस्तो आइरहेको छ ट्रेलरको?
ए अघि भर्खरै हाम्रो ट्रेलर रिलिज भएको 5 आवर्स जति भयो होइन, अनि एकदमै राम्रो रेस्पोन्स आइरहेछ, एकदमै धेरै भ्युवर्स मजाले बढिरहेछ कि, अनि होइन एकदमै राम्रो भइरहेछ।
भनेपछि अहिलेसम्म कति कट्यो याद छ?
हजुर, ए 90 क्रस भइसक्यो हाम्रो।
90 क्रस कटिसक्यो है।
हजुर,
यो त छोटो समयमा एउटा राम्रो रेस्पोन्स त भयो होइन।
हजुर हजुर
एल्जाजीलाई पनि एउटा प्लस पोइन्ट यो चलचित्रले गरेर आएको छ पहिलेदेखि नै, गीतबाट होस् या ट्रेलर आइपुग्दासम्म त तपाईँलाई धेरै प्लस पोइन्ट भयो।
हजुर।
तर चलचित्र धेरै सर्यो है समुन्द्रजी, किन?
हजुर, धेरै सर्यो होइन, धेरै सर्नुको कारण अब धेरै सर्यो भनेर त्यसलाई अलिकति उ नलिदिनु होला होइन। जति सर्यो नि होइन, त्यसपछि त्यो हुन्छ नि राम्रो हुनको लागि सर्यो कि होइन, जे हुन्छ राम्रैको लागि हुन्छ नि त।
हजुर।
अनि त्यसपछि सर्यो भनेर दिक्क नमान्नु होला होइन। अब चाहिँ असोज 12 गतेबाट कहिले पनि सर्दैन होइन, त्यतिखेर 100% स्योर सिनेमा लाग्छ हलहरूमा, सबैजना गएर हेर्नुपर्छ।
अब म एल्जाजीतर्फ लाग्छु।
हजुर
जस्तो चलचित्र निर्माता पनि धेरैचोटि चेन्ज भयो, कहिले हजुरको मम्मी हो होइन, कहिले
हजुर हजुर।
तपाईँ पनि भन्नुभयो क्या एकचोटि त होइन, त्यसपछि अहिले आएर ऋषि धमला आउनुभयो। यो चाहिँ कारण के हो बारम्बार नाम चेन्ज हुने?
नाम चेन्ज हुने कारण चाहिँ अब यो लाइक फर्स्टमा मैले आफू एक्लै जिम्मेवारी लिएर गर्छु भनेर मैले आफू अगाडि बढेको थिएँ होइन। अनि त्यस पछाडि ऋषि सरले चाहिँ अब त्यसपछि म केही टाइम म्यानेज गरेर म अगाडि बढ्छु भनेर त्यो एउटा फर्स्ट म एउटा प्रोजेक्ट, एउटा कुनै पनि काम कुनै पनि क्षेत्रमा जाँदाखेरि अलिकति तलमाथि हुँदो रहेछ भन्ने त्यो चाहिँ मैले आफूलाई फिल गरेर।
हजुर हजुर, जो सबै कुरा आफैले जिम्मा नलिँदा नि।
हजुर हजुर हजुर
समुन्द्रजी, जस्तो चलचित्रको ट्रेलर हेर्दाखेरि एकदमै छुच्चो स्वभाव हामीले देख्यौँ। उहाँले सङ्गीत सिक्छु भन्दा दिन्न, सिकाउँदैन भन्नुभयो, सिक्न खोज्दाखेरि नि होइन, अनि कहिले फाइटै पऱ्यो हो कि जस्तो त्यो पनि देखियो। ट्रेलर त एकदम अब ट्रेलरको आधारमा त अब सबै कुरा तपाईँहरूले सस्पेन्समै राख्नु भएको होला।
हजुर,
केही कुराहरू जस्तो यो चलचित्र कस्तो खालको हो, के छ, दर्शकहरूले के भनेर हेर्न जाने, थोरै बताइदिनुहोस्।
हाम्रो यो चलचित्र चाहिँ होइन म्युजिकल लभ स्टोरी होइन। फर्स्ट हाम्रो म्युजिकल पार्ट एकदमै राम्रो छ यसमा, अनि त्यसपछि कमेडी पनि छ हाम्रो होइन, अनि त्यसपछि स्याड रोना धोना होइन, सबैजना सबै एउटा फुल प्याकेज जस्तै छ कि होइन।
हजुर। हजुर,
त्यही भएको कारणले अहिलेको युथहरूलाई हामीले टार्गेट गरेर होइन एकदम राम्रो मुभी बनाउने कोसिस गरेका छौँ, राम्रो बनेको पनि छ।
टार्गेट गर्नुभएको छ।
अब हेर्दै जाउँ दर्शकको माया साथ कस्तो पाइन्छ।
धेरै दर्शकहरूले पनि हेर्दै हुनुहुन्छ। अब चलचित्र अनुरागप्रति केही छ सुझाव, अनुरागलाई केही भन्नु छ भने पनि कमेन्ट गर्नुहोला।
हजुर।
तपाईँका कमेन्टहरूलाई म एकैछिनपछि लिनेछु। र एल्जाजीलाई सँगै समुन्द्रजीलाई पनि आफ्नो प्रतिक्रिया लेख्न सक्नुहुन्छ। र हामी लाइभमा छौँ। अघिदेखि चलचित्रको ट्रेलर आएको लगभग 4 घन्टा 5 घन्टा बित्यो। 5 घन्टाको हाराहारीमा अहिलेसम्म चलचित्रको ट्रेलर 90,000 क्रस भएको छ र घन्टाको लगभग लगभग 2,000को दरले ट्रेलर क्रस भएको छ होइन।
न हजुर हजुर।
2,000 होइन होला, 10,000को दरले चाहिँ होइन, 10,000को दरले पनि 5 घन्टामा 50,000 हुन्थ्यो भने 20,000कै दरले हामी गइरहेछौँ।
10,000, 10,000। हजुर हजुर
र इन्टरनेटमा केही प्रब्लम हो?
हजुर।
इन्टरनेटमा केही प्रब्लम छ? मैले यता ठिक छ, अब हामी यो कुराकानी गर्दै जान्छौँ। कुराकानी गर्दै जाँदाखेरि लाइभलाई निरन्तरता दिउँला। त्योभन्दा पहिले त अब चलचित्रको पछिल्लो अपडेट हेर्ने हो भने पछिल्लो समय आएका अधिकांश चलचित्रहरू अलिकति हुन्छ नि प्रचार प्रसार मात्रै भए, चलचित्र त्यति चलेनन् भन्ने कुरा आए। र तपाईँहरूले प्रचार प्रसार पनि कम गर्नुभयो, चलचित्र अलिकति सस्पेन्समा राख्नुभयो र अहिले आएर चाहिँ अलिक प्रचार प्रसारमा लाग्नुभयो है।
हजुर हजुर। हामीले चाहिँ अब ठिक्क टाइम म्यानेज गरेर होइन, हामी चाहिँ एक महिनाको भित्र चलचित्र आउनुभन्दा एक महिनाभित्र चाहिँ हामी यसरी पब्लिसिटी प्रमोसनमा हिँड्छु भनेर हामीले पहिल्यै प्रि प्लानिङ गरेको थियौँ। त्यही अनुसारले हामी चलेको सेड्युल बनाएर। हजुर।
यता पब्लिसिटीमा कसले जिम्मा लिनुभएको छ?
हाम्रो पब्लिसिटीमा दिनेश सिटौला हुनुहुन्छ।
दिनेश सिटौला।
हजुर
निर्देशन सत्यराज चौलागाईले गर्नुभएको छ। निर्देशक सत्यराज चौलागाई यति बेला बिरामी हुनुहुन्छ जस्तो लाग्छ दर्शक, र त्यही भएर हामीले निर्देशकलाई यहाँ ल्याउन सकेनौँ।
हजुर हजुर
हामी स्वास्थ्य लाभको कामना पनि गर्छौँ। र सँगै अब तपाईँहरू दुईजना एकै ठाउँमा चलचित्रमा देखिँदा प्रतिक्रिया चाहिँ दर्शकले कस्तो दिनुभएको छ? कमेन्ट हेर्नुभयो?
कमेन्टहरू खासै हेर्नु पाएको छैन, हामी इन्टरभ्यू दिइरहेछौँ होइन। अनि अहिले हेर्नुपर्छ बेलुका गएर मजाले सबै।
ए भनेपछि अहिलेसम्म कमेन्ट हेर्ने कस्तो?
त्यस्तो अलिअलि चाहिँ हेरेको होइन, एकदम पोजिटिभ। अहिलेसम्म जति कमेन्ट आयो नि होइन, नेगेटिभ एकदमै कम छ, पोजिटिभ रेस्पोन्स धेरै छ क्या। त्यो भएर पनि हजुर
जस पोजिटिभ कमेन्टहरूले अलिकति थप हौसला बढाएको छ तपाईँलाई।
हजुर हजुर।
हेरौँ अब भोलि चलचित्रले कस्तो हौसला बढाउनेछ तपाईँहरूलाई, त्यो हेर्नै बाँकी छ। अब अलिकति प्रसङ्ग मोड्छु म। चलचित्र मेरी मामु कसरी बनेको थियो, कसरी तयार भएको थियो, थोरै यो प्रसङ्ग जोडौँ। कसको लेखन हो?
मेरोमा भयो।
मेरीमा
ए सरी, मेरी मामु भन्नेतिर लागेँ म। चलचित्र अनुराग कसको लेखन हो, कस्तो थियो, त्यसको कथा कस्तो छ? चलचित्र मेरी मामु चलिरहेको छ, त्यसैले पनि हुनसक्छ मेरो दिमागमा त्यो पनि हाम्रो सन्तोषजीको हो,
हजुर, मेरी मामुको अहिले। हजुर हजुर
हजुर, उसको
अलिकति दिमागमा त्यो आइदिरहेको छ थोरै।
हजुर हजुर, सन्तोष सेनजीको होइन, अब लाइक 2 दिनमा रिलिज हुँदैछ होला होइन, हाम्रो रिलिज भइरहेछ।
अब होइन, रिलिज भइरहेछ, आजदेखि रिलिज भइरहेछ।
हजुर
मैले चाहिँ हाम्रो चलचित्रको कुरा गरिरहेको छु। अनुरागको चाहिँ कथा कस्तो छ, कसरी निर्माण भयो थोरै?
हजुर हजुर। हाम्रो डाइरेक्सन सत्यराज चौलागाईले गर्नुभएको हो र कथा वस्तु चाहिँ हाम्रो किरण दाहालले गर्नुभएको हो। हजुर हजुर।
जस
अनि हाम्रो क्यामेराम्यान रामकुमार दाई हुनुहुन्छ, रामकुमार केसी।
कसरी निर्माण भएको थियो? तपाईँले भनेकै कन्सेप्ट थियो कि उहाँहरूको कन्सेप्टमा तपाईँ जानुभयो?
मलाई चाहिँ लाइक म चाहिँ अब कस्तो भन्नाले एउटा tragedy, musical love story, action भन्दाखेरि पनि होइन, अलिकति म चाहिँ एउटा प्रेम बिछोड यो हुन्छ नि, एउटा राम्रो स्टोरी चाहिएको थियो। अनि त्यसमा चाहिँ हाम्रो सत्यराज चौलागाईजीसँग कोइन्सिडेन्सली भेट भएर अनि कुराकानी भएर अनि ल यस्तो कथावस्तु छ, हामी यसरी जाउँ, यो राम्रो छ, एकचोटि हेर्नुहोस् भन्नुभयो, मलाई स्क्रिप्ट दिनुभयो। अनि सुरुमा हेर्दाखेरि ठिकै लागेको थियो, अनि पछि फेरि उहाँले रिराइट गरेर धेरै करेक्सनहरू गरेर ल्याउनु भयो, अनि मलाई एकदम राम्रो लाग्यो अनुराग भन्ने।
जस कथा अनुसारको चलचित्र बनेको छ।
अनि त्यसमा हामीले टाइटल राख, हजुर हजुर, कथा अनुसार आफूले खोजे जस्तो मैले पाएँ। हजुर
तपाईँले दिनुभएको एक्टिङप्रति, यानि कि तपाईँले दिनुभएको जुन अभिनयप्रति चाहिँ तपाईँ कतिको सन्तुष्ट हुनुहुन्छ?
मलाई पहिला चाहिँ खासै अब सक्छु जस्तो लाग्दैन थियो होइन, के हुन्छ कसो हुन्छ डर लागिरहेको थियो कि होइन। अब फर्स्ट हो नि त, अनि त्यसपछि जे होस् होइन, इन्भाइरोमेन्ट राम्रै भयो होइन, जस्तो इन्भाइरोमेन्ट भयो त्यही अनुसार घुलमिल हुन सकिँदो रहेछ होइन, गर्दै जाँदाखेरि सकिँदो रहेछ क्या। जे होस् सोचेको भन्दा चाहिँ एकदम राम्रो भयो।
राम्रो भएको छ।
हजुर।
जस्तो एल्जाजी यो प्रसङ्गभित्र रहेर अब कलाकार नयाँ पनि हुनुहुँदो रहेछ, हामीलाई थाहा थिएन।
हजुर
जस्तो दुई पात्र बाल पात्रहरू पनि हुनुहुन्छ है, छोटो मात्र छ कि भूमिका लामो छ उहाँहरूको?
हजुर हजुर हजुर। उहाँहरूको अब त्यो त मुभी हेरेपछि नै थाहा हुन्छ।
ए खुल्छ कि भन्ने
हजुर
लामै छ, 30 मिनट जति होला फर्स्टमा, 25।
सोचेको थिएँ, खुलेन हो। भनेपछि उहाँहरूको भूमिकाहरू लामै छ, बालकथाबाट सुरु भएको हुन्छ तपाईँको
हजुर हजुर।
हजुर हजुर।
जिन्दगी होइन। यो अलिकति प्रेमसँग जोडिएको कुरा रह्यो, रोमान्टिक पनि धेरै छ,
रोमान्टिक होइन, कमेडी छ होइन, अनि लभमा रोमान्स चाहिँ अलिक छैन होला।
कमेडी हो, रोमान्स छैन। अलिकति बढी चलचित्रमा रोमान्स बढी मिसिएको हुन्छ भन्ने कुरा आउँछ नि त, अलिकति प्रेम कथाहरूमा जोडिएका चलचित्रहरू
हजुर
हाम्रो चाहिँ अलिकति यो चलचित्रले चाहिँ होइन दर्शकलाई रुवाउँछ जस्तो लाग्छ कि, धेरै रोमान्टिक भन्दा पनि होइन, रुवाउने र हँसाउने खालको छ कि हाम्रो चलचित्र चाहिँ।
रुवाउने खालको। अब चलचित्रका कुराहरू धेरै छँदै छन् होइन, चलचित्र आउने समय अब नजिकिएको छ। आम दर्शकलाई के भन्नुहुन्छ, कसरी हेर्नुहुन्छ, ट्रेलरलाई कसरी हेर्ने भन्नुहुन्छ?
हजुर, हामीले चाहिँ अब त्यही प्रतीक्षामा छौँ। हजुरहरूलाई ट्रेलर कस्तो लाग्यो, हजुरहरूको फिडब्याक कमेन्ट गर्नुहोला, हामीलाई दिनुहोला होइन। अनि हेर्नु नहुनेहरूले गएर ओएसआर डिजिटल मार्फत गएर, युट्युब मार्फत गएर ओएसआर डिजिटलमा गएर अनुरागको ट्रेलर हेर्न सक्नुहुनेछ। हजुरहरूलाई कस्तो लाग्छ प्लिज हामीलाई लाइक, कमेन्ट एन्ड सेयर गर्न नबिर्सिनु होला। अनि अनुराग असोज 12 गते आउँदैछ।
नभुल्नु होला, असोज 12 गते याद राखिराख्नु होला होइन।
त्यही भन्नुहुन्छ।
हजुर,
हुन्छ, अब हामी यो विशेष कुराकानीहरूलाई चाहिँ निरन्तरता दिने पनि छौँ भोलिका दिनहरूमा पनि, र चलचित्रका बारेमा पनि धेरै जानकारीहरू दिनेछौँ। तपाईँलाई धन्यवाद।
हस्, thank you so much.
Thank you so much.
र ओएसनेपाल हेरेर बस्नुहुने सम्पूर्ण दर्शकलाई पनि धन्यवाद छ। फेरि फेरि पनि कुराकानी गर्नेछौँ हामी यी चलचित्र अनुरागभित्र रहेर र अनुरागको प्रचार प्रसारमा हामी रहनेछौँ।
Share भयो।
ओएसनेपाल पनि मिडिया पार्टनरको रूपमा रहेको हुँदा मिडियाले हेर्ने कुराहरू र चलचित्रलाई गर्नुपर्ने सपोर्ट हामीबाट हुनेछ। धन्यवाद छ सम्पूर्णलाई। आजको लागि छुट्टिन्छु, नमस्कार।